सबैजनालाई आज फेरि पनि स्वागत गर्दछु र आज चाहिँ मैले कक्षा 11 को अर्को एउटा पाठ गाेश्वारा भाैचर अर्थात् जर्नल भाैचर भन्ने एउटा युनिट थियो, त्यस युनिटलाई चाहिँ मैले आज यहाँ सोलुसन गरेर देखाउँछु। र यो युनिट चाहिँ एकदमै सजिलो युनिट हो र हामीले चाहिँ आजबाट यो युनिटमा चाहिँ कुनै पनि समस्या खेप्नुपर्ने बेहोर्नुपर्ने हुँदैन। र यो युनिट त म चाहिँ यो भिडियो निकै लामो हुन सक्ने सम्भावना भएकाले म विषयवस्तुमै लाग्छु आज चाहिँ। र यो युनिटमा चाहिँ मैले के गर्छु भन्दा पहिला यो युनिट कसरी गर्ने भन्ने नियमहरू यहाँ बताउँछु र यी नियमहरू पश्चात चाहिँ हामीले एउटा स्याम्पल पनि लिएर आएका छौँ, त्यसअनुसार चाहिँ एउटा क्वेसन पनि सोल्युसन गरिन्छ है त। ल अब यहाँ छ हाम्रो गाेश्वारा भाैचर तयार गर्दा अपनाउनु पर्ने नियमहरू। अब गाेश्वारा भाैचर भनेको कार्यालयमा दैनिक रूपमा चाहिँ बनाउनु पर्ने राख्नुपर्ने अभिलेख हो। यो चाहिँ कसरी राखिन्छ भन्ने कुरा हो। अब यसमा चाहिँ के हुन्छ भन्दा टिप्न सक्नुहुन्छ, मैले चाहिँ छिटो छिटो गर्छु आज चाहिँ। प्राप्त गर्नेलाई डेबिट, भुक्तानी गर्नेलाई क्रेडिट, यो भनेको त हाम्रो जर्नल इन्ट्री जस्तै छ। प्राप्त गर्ने, जसले प्राप्त गर्छ त्यसलाई चाहिँ डेबिट गर्ने, जसले भुक्तानी गर्छ त्यसलाई चाहिँ क्रेडिट गर्ने। र यो हाम्रो गाेश्वारा भाैचरमा चाहिँ धेरै जसो स्थानमा कोलेनिकाले चाहिँ भुक्तानी गर्ने भएकाले कोलेनिकालाई चाहिँ हामीले क्रेडिट गर्ने। र एउटा कुरा मैले यसैमा के भन्छु भन्दा अहिले चाहिँ हामीले गाेश्वारा भाैचर कोलेनिका एकल खोज खाता अर्थात् म.ले.प.फा फारम नम्बर 210 अनुसार 203 अनुसार गर्छौँ भने पुरानो चाहिँ हाम्रो नेरा ब्याङ्क लेखिन्थ्यो, जुन चाहिँ म.ले.प.फा फारम नम्बर 10 थियो। र हामी चाहिँ अहिले नयाँ सिलेबसतर्फ गएका छौँ, नयाँ सिलेबसबाट नै हामीले गर्नुपर्ने हुन्छ। र यो चाहिँ कक्षा 10 र 11 दुवैलाई चाहिँ काम लाग्छ। अगाडि छ अब अर्को एउटा प्राप्त गर्नेलाई डेबिट, भुक्तानी गर्नेलाई क्रेडिट, यो भइहाल्यो। आएकालाई डेबिट, गएकालाई क्रेडिट, यो पनि हामीले अगाडि नै पढेको विषय हो, मैले यस्तो रिभिजन मात्र गरेको। आएकोलाई डेबिट, गएकोलाई क्रेडिट। र अर्को छ खर्च र नोक्सानीलाई डेबिट गर्नु पर्यो, आम्दानी र फाइदालाई चाहिँ क्रेडिट गर्नुपर्ने हो। तीनवटा नियमहरू छन्। के छन् भन्दा एउटा चाहिँ प्राप्त गर्नेलाई डेबिट, भुक्तानी गर्नेलाई क्रेडिट, आउनेलाई डेबिट, जानेलाई क्रेडिट, खर्च र नोक्सानीलाई डेबिट, आम्दानी र फाइदालाई चाहिँ क्रेडिट। र यति गरिसकेपछि अब हामी चाहिँ मुख्य विषयवस्तु गाेश्वारा भाैचरतर्फ जाउँ। गाेश्वारा भाैचरमा चाहिँ के छ भन्दा खर्चको शीर्षक आएको अवस्थामा चाहिँ हामीले के गर्ने, खर्चको शीर्षक आएको अवस्थामा यदि क्वेसनमा चाहिँ खर्चको शीर्षक आएको छ भने डेबिटमा के गर्ने, यो चाहिँ हाम्रो हिसाबमा लागू हुन्छ, त्यसैले यसलाई चाहिँ टिप्न पनि सक्नुहुन्छ है। टिप्दाखेरि चाहिँ हामीले कहिले भुलिँदैन। डेबिटमा चाहिँ के गरिन्छ भन्दा बख खर्चको शीर्षक अर्थात् खर्च घर भाडा भुक्तानी गरियो भनेको भए बख घर भाडा, घर भाडा हो, त्यही जर्नल इन्ट्रीलाई सोचेर यता लेख्नु होला। र क्रेडिटमा चाहिँ हाम्रो उता अन्य हुन्थ्यो भने क्रेडिटमा चाहिँ कोलेनिका एकल कोष खाता भनेर लेखिन्छ, अरू केही पनि छैन। खर्चको शीर्षक आएको अवस्थामा, खर्च भएको अवस्थामा बख खर्चको शीर्षक, क्रेडिटमा चाहिँ कोलेनिका एकल कोष खाता, यो एउटा नियम भयो। अनि अब हाम्रो दोस्रो नियममा छ पेस्की दिएको अवस्थामा। अब हामीले चाहिँ पेस्की दिएको अवस्थामा के गर्ने, पेस्की दिएको अवस्थामा के गर्ने भन्दा पेस्की दिँदा एउटा कुरा के ख्याल गर्नुपर्छ भन्दा नाम काम पद अर्थात् पद नाम कामलाई चाहिँ एकदमै महत्त्व। पेस्की छ भने पद नाम काम लेख्नै पर्यो। पद भनेको अब जस्तै लेखा अधिकृत होला, शाखा अधिकृत होला, नाम भनेको नामै भइहाल्यो, काम भनेको घर भाडा भुक्तानी होला, फर्निचर खरिद होला, यसलाई चाहिँ सम्झिनु पर्यो। पेस्की दिएको अवस्थामा डेबिट, पेस्की दिँदा डेबिट भनेर त हामीले जर्नल इन्ट्री पढेका छौँ नि त। दिएको अवस्थामा के हुन्छ भन्दा दिएको अवस्थामा चाहिँ पद नाम कामलाई चाहिँ पद नाम काम र पेस्कीलाई चाहिँ डेबिट गर्ने, पद नाम काम र पेस्कीलाई चाहिँ लास्टमा पेस्की लेखेर काम, जस्तै शाखा अधिकृत हरिलाई फर्निचर खरिद गरे बापत पेस्की भनेर लेखिन्छ र एमाउन्टमा लेखिन्छ, यो चाहिँ यो डेबिट गर्ने भने अर्को क्रेडिटमा चाहिँ कोलेनिका, क्रेडिटमा चाहिँ कोलेनिका एकल कोष खाता भनेर लेखिन्छ। यो चाहिँ गाेश्वारा भाैचरमा अत्यन्तै काम लाग्ने विषय हो। यी दुईवटा विषय भए। अब पेस्की दिँदाको केस भ्याइयो भने अब फस्यौट गर्दा पेस्की दिँदा सिधै डेबिटमा पद नाम काम लेखिन्थ्यो, क्रेडिटमा कोलेनिका लेखिन्थ्यो। तर पेस्की फस्यौट गर्दा चाहिँ तिन चारवटा यहाँ केसहरू सिर्जना हुन्छन्। अब पहिलो केस भनेको पेस्की रकम र खर्च रकम बराबर हुँदा भनेको यदि जस्तै हामीले चाहिँ कुनै खरिद गर्नका लागि कसैलाई 10,000 दियो, उसले 10,000कै फर्निचर खरिद गर्यो भने त्यस्तो अवस्थामा के गर्ने? पेस्की दिँदा पेस्की पद नाम काम डेबिट हुन्छ, पेस्कीको चाहिँ फस्यौट गर्दा पद नाम काम क्रेडिट हुन्छ। यो कुरालाई चाहिँ ख्याल गर्नु पर्यो। र फस्यौट गर्दा दिएको रकम चाहिँ के भयो, जति दिएको थियो त्यति रकम खर्च भयो भने के हुन्छ भने हो, त्यति रकम खर्च हुँदा डेबिटमा खर्च भयो नि त, बह खर्चको शीर्षक अब घर भाडा हो कि फर्निचर हो कि अब के हो, कार्यालय सम्बन्धी खर्च के हो, डेबिट बह फर्निचर अब खर्चको शीर्षक भने क्रेडिटमा चाहिँ पद नाम काम पेस्की फस्यौट क्रेडिटमा। र एउटा कुरा यसमा के जोड्छु भन्दा पेस्की दिएको अवस्थामा पद नाम काम डेबिटमा आउँछ भने पेस्की चाहिँ फस्यौट गर्दा पद नाम काम चाहिँ के क्रेडिटमा आउँछ। पेस्की दिँदाको केस एउटा मात्र छ जुन डेबिटमा आइहाल्यो, र क्रेडिट फस्यौट गर्दा चाहिँ दुई तिनवटा केस छन्। यहाँ मैले एउटा केस भनेको पेस्की रकम र खर्च रकम बराबर हुँदा त्यस्तो अवस्थामा के गर्ने भन्दा डेबिट बह खर्चको शीर्षक, क्रेडिटमा चाहिँ पद नाम काम लेख्ने। त्यति गरिसकेपछि चाहिँ हाम्रो एउटा केस पुग्छ भने अब दोस्रो केस भनेको के भन्दा पेस्की रकमभन्दा बढी खर्च भयो भन्दा, यसलाई मैले उदाहरणमा यहीँ जोड्छु। जस्तै हामीले 10,000 फर्निचर खरिद गर्नका लागि 10,000 दियौँ, तर 15,000 पर्ने भएर फर्निचरलाई 15,000 पर्यो भनेको पेस्की दिएको रकम हाम्रो कति हो, 10,000 हो, तर खर्च कतिको, खर्च बढी हुँदा भन्ने बित्तिकै खर्च चाहिँ 15,000को खर्च भयो। यस्तो अवस्थामा के गर्ने, डेबिटमा त खर्च हामीले चाहिँ यस्तो के गर्ने भन्दा पहिला हामीले जानेको कुरा लेख्ने कि, किनकि डेबिट बह फर्निचर भनेर अर्थात् डेबिट बह खर्चको शीर्षक कति हो लेखिहाल्ने। जस्तै 15,000 छ भने 15,000 लेखियो भने क्रेडिटमा चाहिँ हाम्रो फस्यौट गरेको रकम कति हो त्यो लेख्नु पर्यो। लेख्दाखेरि पद नाम काम पेस्की फस्यौट लेख्नु पर्यो। जस्तै मैले उदाहरणमा दिँदाखेरि बह फर्निचर चाहिँ 15,000 भयो, किनकि फर्निचर खर्च चाहिँ 15,000को भयो नि त फर्निचर खरिद गरे बापत। भने हामीले दिएको रकम कति भन्दा फस्यौट गरेको रकम भनेको 10,000 हो, बाँकी कति पुगेन, 5,000 पुगेन। कता पुगेन भन्दा क्रेडिट साइडमा पुगेन, त्यसैले क्रेडिटमा चाहिँ कोलेनिका एकल कोष खाता 5,000 लेखिन्छ। यो चाहिँ मैले बुझाउनलाई मात्र यो भनेको र सम्झिनको लागि चाहिँ यहाँ लेखिदिएको छु कि पेस्की रकमभन्दा बढी खर्च भएको अवस्थामा डेबिटमा बह खर्चको शीर्षक, क्रेडिटमा चाहिँ पद नाम काम पेस्की फस्यौट कति फस्यौट गरेको हो। जस्तै यसलाई उदाहरण दिँदा 15,000 हाम्रो खर्च भएको छ, जसमा 10,000 हामीले दिएको छ भने बाँकी कति पुगेन, 5,000 चाहिँ हाम्रो कोलेनिका एकल कोष खाताले दिन्छ, जति पुगेन त्यति रकम दिन्छ। त्यसैले अघि मैले भनेको थिएँ नि भुक्तानी दिनेलाई चाहिँ क्रेडिट भनेर कोलेनिकाले दियो, क्रेडिट भइहाल्यो, यो पनि भइहाल्यो। अनि अब अर्को छ पेस्की फस्यौट रकमभन्दा चाहिँ कम खर्च भएमा। अब ठ्याक्कै उल्टो केस आयो, पेस्की फस्यौटभन्दा कम खर्च भएको भन्नुको अर्थ मैले उदाहरण फेरि दिन्छु। हामीले चाहिँ फर्निचर खरिद गर्नका लागि 10,000 दियौँ, तर 8,000मा जो फर्निचर आयो, यस्तो अवस्थामा के डेबिट बह खर्चको शीर्षक भनेको मानौ 8,000, मानौ हो है, फेरि 8,000 होइन, मानौ बह खर्चको शीर्षक 8,000 हो, तर हामीले पद नाम कामलाई त पेस्की फस्यौट गरेको हो नि त। पेस्की फस्यौट गर्दा त क्रेडिटमा पद नाम काम हामीले दिएको रकम चाहिँ 10,000 हो, हामीले दिएको रकम 10,000 हो, जहाँ चाहिँ कति भयो भन्दा खर्च 8,000को भयो, बाँकी कति र 2,000, 2,000 के भयो भन्दा कोलेनिकाले चाहिँ डेबिट है, डेबिटमा कोलेनिका आउँछ। यदि एउटा कुरा पेस्की फस्यौट रकमभन्दा कम खर्च भएमा कोलेनिका चाहिँ डेबिटमा आउँछ, पेस्की रकमभन्दा बढी खर्च भएमा चाहिँ कोलेनिका डेबिटमा आउँछ। यो कुरा सम्झिनु पर्यो। यति गरिसकेपछि हुन्छ। पेस्की फस्यौट रकमभन्दा कम खर्च भएमा चाहिँ कोलेनिका डेबिटमा आउँछ। कति हो भन्दा जस्तै खर्च 8,000को भयो, फस्यौट गरेको 10,000 हो, जहाँ 2,000 पुगेन 2,000 लेख्ने। यति गरिसकेपछि हुन्छ। र अर्को केस पेस्कीकै के पेस्की फस्यौटका चाहिँ दुईवटा केसहरू, तिनवटा केसहरू भयो। एउटा सोही रकम बराबरको खर्च भएमा, एउटा पेस्की रकमभन्दा बढी खर्च भएमा र कम खर्च भएमा। अनि तेस्रो नम्बरमा भनेको चौथो नम्बरमा चाहिँ पेस्की फस्यौट रकम पुरै फिर्ता भएमा। यदि हामीले फर्निचर खरिद गर्नका लागि 10,000 दिएका थियौँ, त्यो रकम फर्निचर खरिद नभइकन फिर्ता भन्नुको अर्थ क्रेडिटमा त हामीलाई थाहा छ पेस्की फस्यौट गर्दा क्रेडिटमा पद नाम काम पेस्की फस्यौट आउँछ भनेर थाहा भयो। त्यो भनेको हाम्रो 10,000 मानौ, मैले उदाहरण मात्र दिएको।
खर्च त भएन नि त, डेबिट बह खर्चको शीर्षक लेखिन्थ्यो माथि दुईवटैमै, तर यहाँ खर्च भएन, पुरै रकम फिर्ता हो। कसले फिर्ता भन्नुको अर्थ त्यो कसलाई आउने हो, कोलेनिकालाई आउने हो, त्यसले कोलेनिका पाउने हो, त्यसले कोलेनिकालाई चाहिँ हामीले 10,000 गर्न सक्छौँ। कोलेनिका एकल कोष खाता भनेर डेबिटमा लेखिन्छ भने क्रेडिटमा चाहिँ पदनाम काम पेस्की फस्यौट लेखिन्छ। र हाम्रो पेस्की फस्यौटका चाहिँ यी चारवटा केसहरू बुझिसकेपछि हुन्छ, अनि एउटा खर्च सम्बन्धी केस गरेर मैले पाँचवटा केसहरू भनिसकेँ। र अब अर्को केस भनेको बजेट निकासा सम्बन्धी गाेश्वारा भाैचर। अब मैले चाहिँ यहाँ हाम्रो इक्जाम रिलेटेड भएर इक्जाममा आउने जस्ता राखेको छु, त्यसले चाहिँ एकदमै ख्याल गर्नु पर्यो। यति गरिसकेपछि हामीलाई गाेश्वारा भाैचरमा चाहिँ कुनै समस्या आउँदैन। र यहाँ छ बजेट निकासा सम्बन्धी गाेश्वारा भाैचर। अब बजेट निकासा गरियो भन्नुको अर्थ, अब बजेट निकासा गर्नुको अर्थ कुनै खर्च भएको थियो, त्यो खर्चको कटौतीका लागि बजेट निकासा गरिएको हो। यस्तो अवस्थामा चाहिँ हाम्रो यो गाेश्वारा भाैचर सम्झिन पर्यो। डेबिटमा कोलेनिका एकल कोष खाता, क्रेडिटमा खर्चको शीर्षक जस्तै भ्रमण खर्च बजेट निकासा होला, फर्निचर बजेट निकासा होला, फर्निचर खरिद बजेट निकासा, खर्चको शीर्षक बजेट निकासा, डेबिटमा चाहिँ कोलेनिका एकल कोष खाता भनेर यो सम्झिन पर्यो। निकासामा बजेट निकासा क्रेडिटमा हुन्छ, अगाडि खर्चको शीर्षक थपिन्छ भने माथि डेबिटमा चाहिँ कोलेनिका एकल कोष खाता आउँछ। भने अर्को छ कर्मचारीको पारिश्रमिक वितरण र कटौती। यो त अब इक्जामका लागि एकदमै इम्पोर्टेन्ट हो, किनकि यस्तो क्वेसन त एउटा आउँछ आउँछ। कर्मचारी पारिश्रमिक वितरण र कटौती, यस्तो अवस्थामा के हुन्छ भन्दा कर्मचारीको पारिश्रमिक भनेको तलब भइहाल्यो। तलब भुक्तानी गर्दा चाहिँ हामीले के गर्ने? तलब भुक्तानी गर्दा चाहिँ एउटा सम्झिनु पर्ने चाहिँ के हो भन्दा डेबिट बह तलब अर्थात् कर्मचारीको पारिश्रमिक, क्रेडिटमा कोलेनिका एकल कोष खाता हो। तर त्यसमा चाहिँ अब जस्तै हामीलाई क्वेसनमा कर्मचारी सञ्चय कोष देला, सामाजिक सुरक्षा कर देला, आयकर देला, त्यसपछि अन्य थप सार्वजनिक सुरक्षा होला, यी कुराहरू चाहिँ त्यसमा कट्टी गरी भनेर दिन्छ। त्यस्तो अवस्थामा हामीले के गर्ने? यदि केही दिएको छैन भने डेबिट बह कर्मचारीको पारिश्रमिक, क्रेडिटमा चाहिँ कोलेनिका एकल कोष खाता। यदि त्यहाँ कट्टी रकमहरू दिएको छ भने जस्तै ती कट्टी रकम जे जे दिएको छ सबैलाई क्रेडिट गर्ने। जस्तै उदाहरण यहाँ के के छन् भन्दा डेबिट बह कर्मचारीको तलब, क्रेडिटमा कर्मचारी सञ्चय कोष, आयकर, सामाजिक सुरक्षा कर। यसमा चाहिँ के हुन्छ भन्दा यदि कर्मचारीको सञ्चय कोष भनेको छ तर रकम दिएको छैन भने त्यसमा चाहिँ 10% लगाउनुपर्छ, किनकि यो हाम्रो नेपाल सरकारको नियमअनुसार 10% तोकिएको छ। हामीलाई झुकाउनका लागि चाहिँ हामीलाई कर्मचारी सञ्चय कोष भन्छ तर रकम दिँदैन, त्यस्तो अवस्थामा 10% गर्नु पर्यो। र आयकर त दिन्छ, दियो भने दिन्छ, नागरिक लगानी कोष तिनीहरू पनि दिन्छ भने अर्को छ सामाजिक सुरक्षा कर। सामाजिक सुरक्षा कर पनि दिएको छैन भने चाहिँ हामीले 1% राख्नु पर्यो। क्वेसनमा सामाजिक सुरक्षा कर भनेको छ तर त्यसको रकम दिएको छैन भने चाहिँ 1% गर्नु पर्यो। यति गरिसकेपछि हुन्छ। र ती रकमहरू चाहिँ कुल कर्मचारीको पारिश्रमिकबाट ती रकमहरू घटाएर कोलेनिका एकल कोष खाता घटाएर आएको रकमलाई कोलेनिका एकल कोष खाता गरिन्छ। यहाँ जति छ जस्तै 1 लाख थियो, यो 1 लाख थियो, 1 लाखको 10% भनेको 10,000, यसमा 5,000 भन्ला, 1% भनेको 1,000, 10,000 5,000 16,000 कट्टी गरी हाम्रो चाहिँ बाँकी कति आउँछ 84,000 चाहिँ हाम्रो यसरी आउँछ। जस्तै यिनी सबैलाई क्रेडिट गर्नु पर्यो। यो चाहिँ मैले उदाहरण मात्र दिएको भने अब अर्को छ साथै अब क्वेसनमा थप क्वेसन के आउँछ भन्दा साथै कटौती रकम कार्यालयको खातामा जम्मा गरियो। साथै कटौती रकम भनेको जहाँ जति रकम थियो त्यसको कट्टी रकम चाहिँ कर्मचारी जुन कट्टी गरिएको थियो नि यही क्वेसनमा के कर्मचारीको पारिश्रमिक वितरण गर्दाको केसमा ती कट्टी गरिएका रकमहरूलाई खातामा जम्मा गरियो भनेर थप क्वेसन आयो भने ती कट्टी रकम सबैलाई डेबिट गर्ने, क्रेडिटमा चाहिँ कोलेनिका एकल कोष खाता लेख्ने, डेबिटमा कटौती रकमहरू लेख्ने र क्रेडिटमा चाहिँ कोलेनिका एकल कोष खाता भनेर लेख्ने, डेबिटमा कट्टी रकमहरू, क्रेडिटमा चाहिँ कोलेनिका एकल कोष खाता लेख्ने। र यो लेखिसकेपछि चाहिँ हाम्रो के गर्ने भन्दा टोटल गर्ने, टोटलमा चाहिँ गरिन्छ। र एउटा कुरा चाहिँ मैले के भन्छु भन्दा कर्मचारीको पारिश्रमिक चाहिँ वितरण गर्दा कर्मचारीको पारिश्रमिक वितरण गरेको अवस्थामा चाहिँ हामीले के गर्नु पर्यो, जस्तै क्वेसनमा चाहिँ तलब दिएको, कुल तलब दिएको छैन, यहाँ के भन्न सक्छ, मैले एउटा उदाहरण दिन्छु। कर्मचारी सञ्चय कोष 10,000, आयकर 5,000, सामाजिक सुरक्षा कर 1,000 कट्टी गरी कर्मचारीको तलब 84,000 वितरण गरियो भनेको छ भने त्यसमा चाहिँ त्यस्तो अवस्थामा चाहिँ ती सबै रकमहरूलाई जोडेर चाहिँ हाम्रो कुल कर्मचारीको पारिश्रमिक निकाल्नु पर्छ। त्यस्ता क्वेसन यदि क्वेसनमा कुल कर्मचारीको पारिश्रमिक अथवा कुल तलब दिएको छैन भने त्यस्तो अवस्थामा त्यहाँ भएका रकमहरूलाई जोडेर कुल तलब निकालिन्छ। यो कुरा चाहिँ एकदमै ख्याल गर्नु पर्यो। झुकाउनको लागि कुल तलब नदिन पनि सक्छ, कोलेनिका दिन सक्छ, तर कुल पारिश्रमिक नदिन पनि सक्छ। यदि कोलेनिका दिएको अवस्थामा, कोलेनिका भनेको के हो भन्दा वितरण गरियो भनौँ भने कोलेनिका हो, त्यो सम्झिन पर्यो। र ती साथै उक्त रकम कार्यालयको खातामा जम्मा गरियो भन्दा त अब कटौती रकमलाई डेबिट गर्ने, जे जे छन् जस्तै कर्मचारी सञ्चय कोष होला, आयकर होला, सामाजिक सुरक्षा कर होला, तीलाई डेबिट गर्ने, क्रेडिटमा चाहिँ कोलेनिका एकल कोष खाता गरेर डेबिट साइडको टोटललाई चाहिँ क्रेडिटमा गर्न सकिन्छ। र अब अर्को नियम छ धरौटी, सुरक्षण धरौटी रकम सम्बन्धी गाेश्वारा भाैचर। सुरक्षण धरौटी सम्बन्धी सुरक्षण धरौटी रकम सम्बन्धी गाेश्वारा भाैचर भन्छ। सुरक्षण धरौटी सम्बन्धी गाेश्वारा भाैचरमा चाहिँ के हुन्छ भन्दा दुईवटा केसहरू हुन्छन् यसमा पनि। सुरक्षण धरौटीको रकम प्राप्त हुँदा, सुरक्षण धरौटीको रकम चाहिँ प्राप्त हुँदा के हुन्छ भन्दा डेबिटमा कोलेनिका एकल कोष खाता हुन्छ, क्रेडिटमा चाहिँ खर्चको शीर्षक सुरक्षा धरौटी हुन्छ। जस्तै यो बजेट निकासा जस्तै छ कि डेबिटमा कोलेनिका, क्रेडिटमा खर्चको शीर्षक सुरक्षण धरौटी। यो के गर्दा भन्दा प्राप्त हुँदा भने फिर्ता गर्दा, यो प्राप्त गर्दा हो भने यो फिर्ता गर्दा, फिर्ता गर्दा भनेको फस्यौट गर्दा, यो दिँदा प्राप्त गर्दै भनौँ, यो प्राप्त गर्दा, यो चाहिँ फस्यौट गर्दा, अर्थात् त्यहाँ यहाँ भन्छ कि क्वेसनमा दिएको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ डेबिटमा खर्चको शीर्षक सुरक्षण धरौटी गर्ने, फस्यौट गर्दा है, फस्यौट अलि ध्यान दिएर हेर्नु होला, फस्यौट गर्दा, र क्रेडिटमा चाहिँ कोलेनिका एकल कोष खाता। ठ्याक्कै प्राप्त गर्दा कोलेनिका एकल कोष खाता डेबिट, क्रेडिटमा सुरक्षण धरौटी खर्चको शीर्षक भने फस्यौट गर्दा अर्थात् फिर्ता गर्दा चाहिँ ठ्याक्कै उल्टो, कोलेनिका चाहिँ क्रेडिटमा, खर्चको शीर्षक सुरक्षण धरौटी चाहिँ डेबिटमा। यो पनि एउटा इम्पोर्टेन्ट रुल हो, यो रुल सम्झिसकेपछि हुन्छ। र अर्को रुल रहेको छ सानातिना खर्चको भुक्तानी। अब सानातिना खर्चको भुक्तानी गरेको अवस्थामा चाहिँ दुईवटा केसहरू हुन्छन्, यसमा पनि यहाँ हेर्न सक्नुहुन्छ। सानातिना खर्चको भुक्तानीका लागि पेस्की प्राप्त, सानातिना खर्चको भुक्तानीका लागि पेस्की प्राप्त भएको अवस्थामा के गर्ने? यस्तो अवस्थामा चाहिँ डेबिटमा पदनाम काम पेस्की, क्रेडिटमा चाहिँ कोलेनिका एकल कोष खाता लेख्ने। यो भनेको के हो भन्दा पेस्की प्राप्त, सानातिना खर्चको लागि पेस्की प्राप्त भनेको त यो पेस्की दिएको हो नि त, प्राप्त भने पनि यो फस्यौट भनेको छैन के। त्यसैले डेबिटमा नामकाम पद यो ठ्याक्कै पेस्कीको हेरे हुन्छ, पेस्की दिँदाको केस र सानातिना खर्च भुक्तानीको लागि भनेको चाहिँ एउटै हो। डेबिटमा पदनाम काम आउँछ, पदनाम काम पेस्की आउँछ भने क्रेडिटमा चाहिँ कोलेनिका एकल कोष खाता आउँछ। भने अर्को छ सानातिना खर्च भुक्तानी पेस्की फस्यौट गरेको अवस्थामा। सानातिना खर्चको चाहिँ पेस्की फस्यौट गर्दाको केस फेरि त्यहाँ फरक छ। जस्तै उता के गरिन्थ्यो भन्दा बह खर्चको शीर्षक डेबिट, क्रेडिटमा कोलेनिका एकल कोष खाता पदनाम काम पेस्की फस्यौट लेखिन्थ्यो। यसमा पनि पेस्की फस्यौट भन्ने बित्तिकै क्रेडिटमा त पदनाम काम पेस्की फस्यौट आयो। डेबिटमा के गर्ने? डेबिटमा चाहिँ हामीले बह खर्चको शीर्षक, जस्तै फेरि सानातिना खर्चमा हामीलाई के दिन्छ भन्दा लगातार बस भाडा दिन्छ, त्यसपछि सञ्चार शुल्क दिन्छ, साना साना बस भाडा 50, सञ्चार शुल्क 40, यस्तै रकम लगातार दिन्छ। तिनलाई एकमुष्ट जोड्ने होइन। के गर्ने यता ख्याल गर्नुहोस्। डेबिट बह खर्चको शीर्षक, डेबिट बह भाडा भनौँ, डेबिट बह भाडा 50 रुपियाँ डेबिट, डेबिट बह सञ्चार महसुल डेबिट, डेबिट बह अन्य भन्ला भ्रमण खर्च डेबिट भन्छ र क्रेडिटमा चाहिँ पदनाम काम लेखिने हो। एकमुष्ट लेख्न पाइँदैन, क्रमशः लेख्नुपर्छ डेबिटमा, सबै डेबिटमा। भने यो सानातिना खर्चको भुक्तानीमा त अब पदनाम काम पेस्की भनेको एउटै भइहाल्यो, यो डेबिटमा गइहाल्यो। क्रेडिटमा चाहिँ कोलेनिका आएकाले यसमा खर्चको लेखिन्न भने खर्चको शीर्षक लेख्ने सानातिना खर्चको पेस्की फस्यौट गर्दा हो। पेस्की फस्यौट गर्दा चाहिँ बह खर्चको शीर्षक लेखिन्छ भने क्रेडिटमा चाहिँ पदनाम काम पेस्की फस्यौट लेखिन्छ। र यो यी नियमहरू थिए। यी नियमहरूलाई चाहिँ मैले फेरि क्रमशः देखाउँछु। यसलाई चाहिँ स्क्रिनसट लिन पनि सक्नुहुन्छ र यसलाई चाहिँ हजुरहरूले चाहिँ रोकेर हेर्न पनि सक्नुहुन्छ। यहाँ कतिको बुझिएको छ, मलाई लाग्छ बुझिएको छ। यदि बुझिएको छैन भने फेरि भिडियो कट गरेर हेर्नुभयो भने चाहिँ सजिलैसँग बुझिन्छ। र यो तरिकाबाट यी धरोटी सम्बन्धी रहे, सानातिना खर्चको भुक्तानी सम्बन्धी भयो। अनि यता छ पेस्की फस्यौट रकमभन्दा कम खर्च भएमा यस्तो यस्तो हुन्छ, फस्यौटको पुरै रकम फिर्ता भएमा यस्तो हुन्छ, निकासा भएमा यस्तो हुन्छ, पारिश्रमिक वितरण तथा कटौती गर्दा यस्तो हुन्छ, ती कटौती रकम खातामा जम्मा गर्दा यस्तो हुन्छ। त्यसपछि सञ्चय कोष भनेको 10% हो क्वेसनमा नदिएको भए, सामाजिक सुरक्षा कर भनेको 1% हो। अनि यता पनि छ खर्चको शीर्षक आएको अवस्थामा चाहिँ डेबिट बह खर्चको शीर्षक, क्रेडिटमा कोलेनिका एकल कोष खाता हुन्छ। पेस्की दिएको अवस्थामा पदनाम कामलाई डेबिट लेखिन्छ, कोलेनिका एकल कोष खातालाई क्रेडिट लेखिन्छ। पेस्की फस्यौट गर्दा चाहिँ चारवटा केस भए, पेस्की रकम र खर्च रकम बराबर हुँदा ठ्याक्कै बह खर्चको शीर्षक, क्रेडिटमा पदनाम काम हुन्छ भने रकम पेस्की रकमभन्दा बढी खर्च हुँदा बह खर्चको शीर्षक, क्रेडिटमा पदनाम काम, जति बाँकी रहन्छ त्यसलाई हामीले चाहिँ यसमा के गरिन्छ भन्दा खर्चको शीर्षक कति हो लेख्ने, पेस्की फस्यौट गर्दा के लेख्ने भन्दा खर्चको शीर्षक कति हो लेख्ने, पेस्की फस्यौट रकम कति हो लेख्ने। त्यसपछि बल्ल जता डेबिट साइडमा पुग्दैन भने डेबिट साइडमा कोलेनिका, क्रेडिट साइडमा पुग्दैन भने क्रेडिट साइडमा कोलेनिका गर्न पनि सकिन्छ। सम्झिन सके पनि भइहाल्यो। र यो तरिकाबाट माथि गाेश्वारा भाैचर तयार गर्दा प्राप्त गर्नेलाई डेबिट, भुक्तानी गर्नेलाई क्रेडिट, यसमा कोलेनिकाले भुक्तानी गर्छ भने आएकालाई डेबिट, गएकालाई क्रेडिट, खर्च आम्दानी, खर्च र नोक्सानलाई डेबिट, आम्दानी र फाइदालाई क्रेडिट भन्छ। र यी त थिए हाम्रा गाेश्वारा भाैचर तयार गर्दाखेरि चाहिँ आवश्यक पर्ने नियमहरू। र यी नियमहरू चाहिँ एकपटक सरसर्ती हेर्न सक्नुहुन्छ। र अब चाहिँ हामीले एउटा क्वेसनको सोलुसन गर्छौँ। तर आजको यो भिडियो चाहिँ एकदमै लामो हुन सक्ने भएकाले अर्को भिडियोमा चाहिँ यही तरिकाबाट चाहिँ एउटा क्वेसनको सल्युसनको भिडियो चाहिँ मैले लिएर आउँछु र त्यो भिडियो छिट्टै आउँछ। अब त्यो भिडियोमा चाहिँ ठ्याक्कै यी नियमहरू लागू गरेर चाहिँ मैले चाहिँ एउटा सोलुसन गरेर देखाउने छु। त्यसैले पहिला यी नियमहरू हजुरहरूले हेरेर तयारी अवस्थामा रहनुहोस्। अर्को भिडियो चाहिँ छिट्टै आउँछ। र यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। र अन्य भिडियोहरू र यही गाेश्वारा भाैचरको भिडियो पनि आउँछ, त्यसैले चाहिँ यस युट्युब च्यानललाई एउटा सब्सक्राइब गरी एक लाइक गर्न नभुल्नुहोला र लाइक गर्न नभुल्नुहोला र हजुरहरूको चाहिँ मनमा लागेका जिज्ञासालाई कमेन्ट सेक्सनमा छोडिदिनु होला है त। र मैले त्यसको सोलुसन गर्ने चाहिँ प्रयास गर्नेछु। ल, यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद।